गाइज, हेलो गाइज, मैले फुल भिडियो लिएर आइसकेको छु मिनी दरबारको। सबैजना गएर त्यहाँ हेर्नु होला। मैले भनेको थिएँ तपाईँहरूलाई मिनी दरबारको भिडियो आउँदैछ है भनेर, मैले धेरै दिन पुऱ्याउन चाहिनँ। पुरा भिडियो मैले लिएर आइसकेको छु, अब हेर्दै गर्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। युट्युबमा जति पनि मेरो भिडियो हेर्दै गर्नुहुने साथीहरूले सबैजनाले यो भिडियो चाहिँ हेर्नु होला, तपाईँहरूलाई काम लाग्छ। घर बनाउँदाखेरि थोरै लगानी र सस्तो हामीले चाहिँ मजाले गरिदिनेछौँ। जिरोदेखि पुरै टोटली वाल प्लास्टरदेखि लिएर वायरिङ, पानी के के चाहिन्छ सबै हामीले गरिदिन्छौँ। हामी तपाईँहरूलाई अरू मान्छे चाहिँदैन, हामीले घर बनाउन थालेपछि जिरोबाट सबै ढलानदेखि लिएर अब ट्रसको कामहरू सबै हामी नै गर्छौँ। यो भिडियो हेर्नु होला।
सुरुदेखि हामीले काम गर्दाखेरि यसरी खाल्टो खनेर अनि यसरी खाल्टो खनिसक्छौँ हामी। पुरैतिर कति चाहिनु पर्ने हो, घर कति कोठे हो, त्यसलाई डोरी लगाएर नापेर अनि टक्क यसरी माटो फालिसकेपछि अनि यसरी सोलिङ गर्छौँ।
आज चाहिँ यति काम गर्यो गाइज।
सोलिङहरू गरिसकेपछि यसरी मसला मजाले पानी भिजाएर टक्क यसरी सोलिङ गर्छौँ। सोलिङ गरेर यसरी मसला बनाइहाल्छौँ। अनि चारैतिर ढुङ्गाहरू लगाएर अनि सोलिङको लागि तयारी हुँदैछ गाइज। अब
त्यो उसैले बनाए,
अनि सोलिङ गरिसकेर यसरी प्लाईहरू राखेर त्यो चाहिँ टक्क प्लाई राखेर सोलिङ गरिसकेर खोल्नु पर्ने हुन्छ।
उसको पनि त हो त्यो, उसले पनि धेरै गरेछ बिहानैदेखि उठेर जाडो महिनामा।
प्लाई चाहिँ माटोभित्र दबेको हुन्छ अनि खनेर यसरी निकालेर टक्क बनाउने। अनि यो चाहिँ नहल्लियोस्, दायाँ बायाँ नजाओस् भनेर हामीले काठहरू पनि माथिबाट लगाएको हुन्छौँ। अनि यो चाहिँ बालुवा यसरी टक्कसँगले बनाइसक्ने। अनि पुरैतिर चारैतिर त्यो सकिसके, ढलान सकिसकेपछि यसरी हामीले खनेर निकाल्नुपर्छ। अनि यसरी टक्क हुन्छ, सकिन्छ। अनि यसलाई चाहिँ हामीले माटो हालेर भर्नुपर्ने हुन्छ। माटो भरिसकेपछि त्यसलाई चाहिँ अनि पानी हालेर थिच्नुपर्छ। यो त सकेको छैन। यो चाहिँ यस्तो हुन्छ, तपाईँहरू गहिरै बनाएको हुन्छ हामीले। यसरी नहलियोस् भनेर यो चाहिँ लाएको दायाँ बायाँ ठोक्नुपर्छ हामीले। काठहरू ठोकेर टक्कसँगले नहल्लिनको लागि दह्रो बनाएको हुन्छ। यो चाहिँ हामीले नापेर ठिक्क नापेर मसला हालेर चाहिँ हामीले रेडी बनाउँछौँ। अनि त्यहाँबाट मैले यसरी भिडियो बनाउँछु, टुक्रा टुक्रा बनाएर चाहिँ जोड्छु।
यो चाहिँ घर सुरुवात गर्दाखेरि म थिएँ ढलानसम्म यहाँसम्म, त्यहाँबाट माथि चाहिँ साथीहरूले लगाएको गाह्रो।
अनि त्यहाँबाट चाहिँ अनि म थिइनँ, 2-4 दिन म थिइनँ। अनि त्यो साथीहरूले गाह्रो लगाइसकेको थियो, मैले आएर भिडियो बनाएँ।
यो चाहिँ दुई कोठे घर हो।
अनि टक्क त्यो चाहिँ गाह्रो साह्रो उठाइसकेपछि अनि हामीले चाहिँ
यो चाहिँ 30 फिट लम्बाइ छ,
अब यहाँ के गर्छौँ भने ट्रसको काम गर्छौँ।
दुई कोठे घर हो।
ट्रसको काम गर्नलाई चाहिँ केटाहरूले रङ लगाएको थिएन रहेछ, त्यो चाहिँ मैले भिडियो बनाइनँ। रङ लाएर सुकाएर ट्रसको काम हामीले गर्नु लाग्यौँ।
टक्कसँगले गाह्रो साह्रो जुली गाह्रो उठाएर हिजो अस्तिको दिन सकेको।
यसो टक्कसँगले मिलेको वाल बनाएको छ केटाहरूले, जे भए पनि दामी छ, मलाई सबैलाई मन पर्यो।
अब हामी चाहिँ ट्रसको काम गर्दैछौँ आजदेखि। यो चाहिँ
यो चाहिँ टोयलेटको लागि हल खनेको त्यो रिङ हो, गाड्छ भोलि पर्सि।
रिङ, टोयलेटको रिङको लागि हो।
अनि यति सबै बनाइसकेपछि अब हाम्रो चाहिँ काम के हो भन्दाखेरि अब हाम्रो वेल्डिङ गर्ने।
हजुर,
त्यो चाहिँ सामान बोकेको चाहिँ मैले भिडियो बनाइनँ।
यहाँ मिलाएर वेल्डिङ गरिँदैछ। मिसिन चाहिँ उहाँ तल छ हैन, लाउनु चाहिँ अर्थिङ यहाँनिर लगाएको, तर उहाँ गएर त्यत्तिकै त्यहाँनिर चाहिँ कसरी यत्रो छुटेको ठाउँमा पनि कसरी ऊ भयो, वेल्डिङ भइरहेछ कि, त्यो चाहिँ म आफै छक्क लागिरहेको।
म्याजिक हो क्या यो, म्याजिक। उता जान्छ।
अलिकति जान्छ धुरी लगाउने कार्यक्रम हुँदैछ। यसो योहरू राखिँदैछ, ट्रसको काम सुरुवात गर्नु हुँदैछ। यस्तै छ हौ जिन्दगी।
घर त्यहाँबाट टक्कसँगले काम यसरी हामीले सरर ओलिङ गरिसकेपछि, सकेको चाहिँ छैन, यसरी सरर ओलिङ गऱ्यौँ। ओलिङ गरिसकेपछि चाहिँ अनि यसो हेर्दाखेरि कस्तो दामी देखिँदो रहेछ। यो चाहिँ तपाईँको एउटा दुईवटा तिनवटा लामो लामो तिनवटा, माथिबाट यताबाट दाहिनेबाट अनि देब्रेबाट तिनवटा गरेर छवटा लामो लामो पाइप।
काम हुँदैछ।
यो चाहिँ तपाईँको 132 इन्ची जति छ होला। मैले काट्नु त काटेको, अनि परबाट हेर्दा यस्तो देखिँदो रहेछ।
यो घर सँगले आज घर हामीले ट्रस लगाइसकेका छौँ गाइज।
टक्क सकियो।
ट्रस चाहिँ लगाइसक्यौँ, अब जस्ता हाल्नु बाँकी छ। जस्ता चाहिँ हाल्नु खोजेको, तर अहिले हावा धेरै चलिरहेको भएर जस्ता हाल्नु मिलिरहेको छैन। टक्क यहाँ चाहिँ तिनवटा चारवटा खाँबो छ, यो तेर्सो चारवटा भयो। अनि टक्क दुई कोठे घर हो, हामीले चाहिँ बनाइदिएको। यताबाट चाहिँ यस्तो देखिन्छ है, टक्कसँगले यो खतरा छ है। ल यो चाहिँ एक्स्ट्रा पाइप हो, हामीले टेक्नलाई मात्रै राखेको। यो चाहिँ दामी छ, एकदम खतरा छ। दुई कोठे घर हो, दुई कोठे घर 14 गतेदेखि काम गरेर आज 29 गतेसम्म काम लगभग सकिने थियो, तर अहिले हावाले हामीलाई काम गर्नु दिएको छैन। लगभग जस्ता हालिसकेर प्लास्टर अब प्लास्टर त्यहाँबाट वायरिङको काम बाँकी छ, बाँकी होला। लगभग 20-25 दिनमा त सकिने रहेछ, बिस्तारो गर्दा पनि। यो घरको पुरै जगदेखिको भिडियो छ, आउँदैछ, भिडियो चाहिँ हेर्दै गर्नुहोला। एउटा मैले छोटो भिडियो हालेको थिएँ, 1200 जनाले हेरिसक्नु भएछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै माया साथ सपोर्ट दिँदै म तपाईँहरूलाई कतिसम्म भिडियो देखाउँदै जानेछु है गाइस।
हामीले पुरै सकेको थिएन, खाना खान गएको थियौँ।
यो जोइन, यहाँ जोइन हालेको छ क्या, त्यही भएर
खाना खाएर आएर हामीले चाहिँ ओल्डिङ गऱ्यौँ। ओल्डिङ गरेपछि चाहिँ आज हामी दुई दिन या 3 दिनमा चाहिँ हामीले पुरै सक्छौँ यसलाई ट्रसको कामहरू गरेर। अनि त्यहाँबाट 2 दिन जति लाग्छ। अनि जस्ता सस्ता हाल्दाखेरि लगभग 1-2 दिन लाग्छ, 4-5 दिन त लाग्ने भयो हामीलाई। अनि घाम यस्तो घाम थियो कि हावा पनि चलिरहेको थियो, घाम पनि थियो।
हावा चलाएको छ, खुला खेलाएको।
मेसिन तल राखेर टक्क काम गऱ्यो।
यहाँ जस्तो लगाइसक्यो,
अनि अर्को दिन चाहिँ हामीले यसरी जस्ता हाल्यो, केटाहरू जस्ता हाल्दैछ, म चाहिँ तल जस्ता दिनेमा थिएँ।
यहाँ केटाहरू जस्ता लगाउँदैछ। आज त्यत्तिकै होला, भोलितिर चाहिँ सकिन्छ कि।
जस्ता पाता दिनुपर्छ माथि अल्गो भएको कारणले।
भित्र लगाउँदैछौँ।
अनि यसरी केटाहरूले जस्ता हाल्दैछ, म चाहिँ अनि मेरो चाहिँ काम सकेर अनि टक्कसँगले जस्ता पाताहरू दिँदै थिएँ।
यो त कहाँ घर भन्नु यसलाई त दरबार हो, यो त महल हो।
दिइसकेपछि चाहिँ यस्तो भयो। यो तल्लो पाटा हो, यो चाहिँ प्यासेजको। अनि यो चाहिँ हामीले एक दिन मात्रै गरेका थियौँ। अनि दोस्रो दिन चाहिँ फेरि केटाहरूले त्यहाँ गर्न थाल्यो।
पनि लगाइसक्यो आज गाई,
अनि टक्क काम सकिसकेपछि यस्तो दामी देखिँदो रहेछ।
पुरै
मैले चारैतिर क्यामेरा घुमाई घुमाई देखाएको छु।
घर बनाइसक्यो। अब प्लास्टर बाँकी
अनि यो चाहिँ हामीले सोलिङ गरिसकेको छैन, अब हामी सोलिङ पनि गर्नेछौँ।
अनि भुइँ ढलान बाँकी।
यहाँ सोलिङको लागि दाइले तयार गर्नुहुँदैछ। अनि हामीले सोलिङ गर्ने तयारीमा छौँ। अब सबै फिटिङ मिलाइसकेपछि चाहिँ हामी सोलिङ गर्छौँ।
आज पुतली पखा पनि बनाइयो, तर देखिँदैन राम्रो।
सोलिङ गरिसकेपछि अनि त्यहाँबाट प्लास्टरको काम पनि हाम्रो सुरु हुन्छ फेरि। अनि यहाँ ढुङ्गा छ, म अगाडि ढुङ्गाहरू राखेको छ।
फुल भिडियो आउँदैछ गाइस, हेर्दै गर्नु होला।
त्यहाँ चाहिँ अब सोलिङहरू गर्नुपर्ने हुन्छ भित्र बाहिर सबैतिर।
फुल भिडियो यो घर बनिसकेपछि आउँछ।
अनि सोलिङको लागि अब तयारी हुँदैछ।
अहिले बनाइरहेको
सोलिङ गरिसक्ने अनि हामी घर जाने भन्ने चाहिँ कुरा भइरहेको थियो। अनि सोलिङको लागि दाइले सबै माटो मिलाउनु हुँदैछ।
फुल भिडियो आउँदैछ है, सबैजनाले हेर्दै गर्नु होला।
त्यो माटो मिलाइसकेपछि हामी सोलिङको लागि ढुङ्गाहरू सार्ने।
फाइनली गाइस आज प्लास्टर
अनि सोलिङ पनि गरिसक्यौँ एक त्यही बेलुका।
सकिन लाग्यो।
त्यो भिडियो चाहिँ मैले बनाइनँ। अनि सोलिङ गरेर अनि यता।
प्लास्टर गरेको गति त्यस्तो छ। हेलो गाइस, प्लास्टर गर्दा त पुरा यसरी गर्नु पर्दो रहेछ है। प्लास्टर गर्दैछौँ हामी।
यहाँदेखि अब बाँकी छ अलिकति, यो अलिकति बाँकी छ। अनि यतापट्टि अलिकति बाँकी छ क्यारे, यता यहाँ अलिकति यति बाँकी छ लगभग। यता पनि मास्तिर चाहिँ भइसकेको छ प्लास्टर, यति बाँकी। अनि यता त भइसकेको छ, यता सक्यो, अनि भित्र पनि सक्यो गाइज। अब फाइनली फुल भिडियो आउनेवाला छ, सबैजनाले हेरेर कतिसम्म सक्दो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्दै गर्नु होला। म फुल भिडियो लिएर आउनेवालामा चाहिँ अब 2-3 दिन लाग्छ, फुल भिडियो आउँदैछ,
त्यतिखेर फुल भिडियो आउँदैछ है भनेको थिएँ, तर मैले फुल भिडियो चाहिँ बनाइसकेको छु।
मिनी दरबारको भिडियो आउँदैछ।
वा यो टक्कसँगले सोलिङ सोलिङ गरेर प्लास्टर स्लास्टर सबै गरेर टक्क अब ढलान मात्रै गर्न बाँकी थियो, तर मैले अगाडि नै भिडियो बनाइसकेको छु गाइज।
फुल भिडियो आउँदैछ, सबैजनाले भिडियो हेर्दै गर्नुहोला। अब साउबा आइपुग्नु भएको छ।
सबैजनाले माया गर्नुहुन्छ भन्ने आशा गरेको छु गाइज।
हेलो साउबा।
सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अर्को भिडियो पनि आउँछ, पर्खिनुहोस् है।